परमहंस हुनुहुन्छ, जसले संसार रूपी हिलोमा भएको त्यो मोतीलाई खोज्न सक्नुभयो, चुम्न सक्नुभयो, चिन्न सक्नुभयो, जान्न सक्नुभयो। त्यस्तै संसारमै रहे तापनि संसार हिलो हो, हिलोमै भ्यागुतो खेल्छ, हिलोमै कमल स्थिति, हिलोमै भ्यागुतो पनि हुन्छ र हिलोमै कमल पनि फुलेको हुन्छ। र हामीले हिलोमा बस्ने भ्यागुतो बन्नु हुँदैन, अथवा संसार हामी माथि नआओस्, संसार हामीमा नचढोस्। किन नाउमाथि पानी चढ्यो भने नाउ डुब्छ। नाउ पानीमा तैरोस् तर नाउमाथि पानी नआओस्। त्यस्तै प्रकारले संसार रूपी हिलोमा भ्यागुतो लटपटिएको हुन्छ, तर कमल हिलैमा भए तापनि माथि खेलेको हुन्छ। हामी कमल बन्नुपर्छ। जल कमल हिलोमै बसे तापनि, संसारमै बसे तापनि कमल जस्तै खिलेर हिलोबाट अलग रहेर, संसारमा रहँदा रहँदै पनि संसारबाट अलग रहेर, संसारबाट अलग भएर आफ्नो जीवनलाई धन्य बनाउन सक्दछौँ। हामी शुकदेव दत्तात्रेय जस्ता परमहंस बन्न नसके तापनि हामी हिलोमा फुल्ने कमल जस्तै अवश्य पनि बन्न सक्दछौँ। त्यो नाम हो मोती, त्यो कृष्ण नाम, त्यो राम नाम। यसमा कति पावर छ, कति शक्ति छ। एउटा रत्नाकर नामको डाकु थियो। डाकुको काम के हुन्छ? चोरी गर्ने काम हुन्छ। एक दिन देवर्षि नारदले भेटाउनु भयो, तिम्रो परिचय के हो? म रत्नाकर। के काम गर्छौ? डाकु। डाकु भनेको के हो? डाकुको काम के हुन्छ? डाकुको काम भनेको चोर। चोरले चाहिँ राति लुकेर चोर्छ, डाकुले चाहिँ जबरजस्ती चोर्छ, देखाएर चोर्छ, धम्की दिएर चोर्छ। त्यो पनि चोरै हो एक प्रकार। ओहो, तिमी त बडा पापी रहेछौ भन्नुहुन्छ देवर्षि नारद। त्यो पाप कसको लागि गर्छौ? मैले श्रीमतीको लागि, छोराछोरीको लागि, घर परिवारको लागि गर्छु। यसको मतलब तिमीले चोरेको सबै सम्पत्ति घरका सबै जहानहरूले खान्छन्, सबैले भाग लगाउँछन्। यसको मतलब तिमीले चोरेको सम्पत्तिको भाग मात्र लगाउँछन् कि तिमीले चोर्दा लागेको पापको भाग पनि उनीहरूले लिन्छन् लिँदैनन्? पापको भाग लिन्छन् कि लिँदैनन् त्यो त थाहा छैन। जाऊ सोधेर आऊ। देवर्षि नारदका कुरा सुनेर रत्नाकर घरमा जान्छ, श्रीमतीलाई सोध्छ, श्रीमती तिमी त मेरी प्राणप्रिय पत्नी हो, तिमीलाई अर्धाङ्गिनी भनिएको छ, पत्नीलाई शास्त्रमा अर्धाङ्गिनी भनिएको छ। मैले चोरी गर्छु, चोरी गर्दा मलाई पाप लाग्दो रहेछ, मैले आज थाहा पाएँ। देवर्षि नारद भेट्नुभयो, तिमीले मैले गरेको पाप तिमीले बाँड्न सक्छौ सक्दैनौ? किनभने मैले चोरेको सम्पत्ति तिमीले बाँटेकी छौ, खाएकी छौ, तिमीले गहना पनि लगाएकी छौ, तिमीले लुगाहरू लगाएकी छौ, सबै मैले चोरेको सम्पत्ति हो र यसबाट लाग्ने पाप तिमीले बाँड्छौ बाँड्दैनौ? के कुरा गर्नुहुन्छ हजुर? मैले पाप किन बाँड्ने? के मैले पाप बाँड्ने ठेक्का लिएको छु? म हजुरको श्रीमती हुँ, हजुरले मलाई पाल्ने, गहना किनिदिने, कपडा किनिदिने हजुरको कर्तव्य हो। देवर्षि नारदका कुरा याद आयो, ओहो मैले त बर्बाद गरेको छु, मैले चोरेर सम्पत्ति ल्याउँछु, पाप लाग्दो रहेछ, प्राणप्रिय पत्नीले पनि नबाँड्ने पाप। छोरालाई सोध्छन् रत्नाकरले, छोराले पनि म पाप बाँड्दिनँ बुवा भन्छ। भाइ भतिजा, छोरी, बुवा आमा सबै सबैलाई सोध्छन्। रत्नाकरलाई सबैले जवाब दिन्छन्, हामी पाप बाँड्नेवाला छैनौँ, पाप बाँड्ने ठेक्का हामीले लिएका छैनौँ, पाप बाँड्ने ठेक्का हामीले लिएका छैनौँ, सबैले भन्छन्।
सबैजनाबाट रत्नाकर निराश हुन्छन्, फर्केर जान्छन् जहाँ देवर्षि नारद हुनुहुन्छ। भगवान, मैले अहिलेसम्म जति पनि चोरी गरेँ, जति पनि पाप गरेँ, यी सबै पापबाट बच्ने के उपाय छ? मेरा पाप बाँड्नेवाला कोही छैन, मैले सबैलाई सोधिसकेँ, म अब हजुरको शरणमा छु, म अब घर फर्केर जानेवाला पनि छैन। ती सबै स्वार्थी रहेछन्। मैले भ्रष्टाचार गरेँ, मैले लुटेँ, मैले पाप गरेँ, मैले कमिसन खाएँ परिवारको लागि, तर परिवारका मान्छे कोही पाप बाँड्दा रहेनछ। भ्रष्टाचार हुन्छ आजकल। भ्रष्टाचार कसको लागि? आफ्नो लागि कसैले केही गरेकै हुँदैन। मेरा छोरा सन्तानहरू खान्छन् भनेर गर्छ। छन् सन्तान भने निकार गतिला, झिक्दैन तिम्रो धन, साह्रै कायर हुन् बडा अगतिला, टिक्दैन तिम्रो धन। तिम्रो मर्म बुझी कठिन पलमा साथै नदेलान् तिमी, व्यर्थै सम्पत्तिको पछाडि नपरी संस्कार देऊ तिमी। व्यर्थै सम्पत्तिको पछाडि नपरी संस्कार देऊ तिमी। छन् सन्तान भने निकार गतिला, झिक्दैन तिम्रो धन। आफै कमाइहाल्छ उसले। गतिलो सन्तान भयो भने आफै कमाइहाल्छ। कुसंस्कारी सन्तान भयो भने करोडौँको सम्पत्ति छ भने उडाइदिन्छ, 2 वर्षमा सकिदिन्छ उसले। तिम्रो मर्म बुझी कठिन पलमा साथै नदेलान् तिमी, व्यर्थै सम्पत्तिको पछाडि नपरी संस्कार देऊ तिमी। सन्तानको लागि, पत्नीको लागि, परिवारको लागि भनेर मान्छेले भ्रष्टाचार गर्छ, चोरी गर्छ, पाप गर्छ। भ्रष्टाचार गर्नु पनि त्यो रत्नाकर डाकु जस्तै काम हो। त्यो पनि भ्रष्टाचार पनि स्पेसल शुद्ध काम होइन। देश विदेशमा भ्रष्टाचार भइरहेको हुन्छ, त्यो रत्नाकर डाकुले गर्ने भन्दा राम्रो काम होइन यो पनि। भ्रष्टाचार गरेर सम्पत्ति थुपारेर एक दिन राम नाम सत्य हुन्छ, दोष लाग्छ, परिवार बिग्रिन्छ, सन्तान बिग्रिन्छ, आफू नरकतिर जान्छ। तर पनि मान्छे भ्रष्टाचार गर्छ। रत्नाकर डाकु भन्छन्, भगवान यो पापबाट बच्नुको लागि के गर्नु? देवर्षि नारदले ठुलो मन्त्र दियो भने यसले पढ्न सक्दैन, यो अनपढ छ, मूर्ख छ, पढे लेखेको छैन। त्यसैले देवर्षि नारदले रत्नाकरलाई राम नाम दिनुभयो। राम राम भन्ने गर अबदेखि, अरू केही गर्नु पर्दैन, राम राम भन् सधैँ। त्यो राम राम पनि एउटा रुखको छायामा बसे रत्नाकर, राम राम जप्न लागि त्यो राम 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 पनि बिर्से, उल्टो याद भयो, मरा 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 राम राम राम। अब मरा मरा भन्दा पनि विचार गर्नु राम राम हुन्छ। मरा मरा भन्दा पनि त्यो मन्त्र राम राम भयो। त्यो राम राम जप्दा जप्दा रत्नाकर डाकुको शरीरमा धमिराहरू लागे, धमिराका गोलाहरू लागे, पुरा शरीरमा माटो माटै माटो भएको छ। भगवान प्रसन्न हुनुभयो, भगवानको कृपा भयो, सारा जन्म जन्मान्तरका पापहरू सबै धुलिए। त्यही रत्नाकर पछि गएर उल्टा नाम जपत जग जाना,
उल्टा नाम जपत जग जाना,
वाल्मीक भए ब्रह्म समाना,
वाल्मीकि भए ब्रह्म समाना।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
त्यही रत्नाकर डाकु वाल्मीकि बने। राम नामको चमत्कार हेर्नुहोस्, राम नामको चमत्कार। राम नामको महिमा गाउँदा, राम नामको कीर्तनको बारेमा भन्दा, राम नामको महिमा भन्दा यो मजाक जस्तो पनि लाग्छ, फेरि सामान्य सुन्दाखेरि यो गफै हो कि जस्तो पनि लाग्छ, फेरि मान्छेहरूलाई लाग्छ। स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु प्रहलादो जनको भीष्म बलि वैयासकी वयम। हामी 12 जनाले जान्दछौँ भनेर यमराजले भनेका छन्। राम नामको महिमा हामी 12 जनाले मात्र जान्दछौँ। स्वयम्भू नारद शम्भु कुमारो कपिलो मनु प्रहलादो जनको भीष्मो बलि वैयासकी भनेका भगवान शुकदेव व्यासजीका छोरा, वैयासकी भनेका व्यासजीका छोरा, र वयम भनेको एउटा म, यमराजजी भन्नुहुन्छ। अरूले त शङ्का गर्छन्, यो नामले केही चमत्कार गर्छ भन्छन्, हो कि होइन जस्तो शङ्का गर्छन्। दासीपुत्र रामदास, पूर्व जन्मका पूर्वकल्पका दासीपुत्र रामदास कृष्ण नामको महिमाले अर्को जन्ममा देवर्षि नारद बने। यो कृष्ण नामको चमत्कार, कृष्ण नामको चमत्कार। हनुमानजीले जय श्री राम भन्नुहुन्छ, समुद्र पार गर्नुहुन्छ। जय श्री राम भन्नुहुन्छ, द्रोणागिरी पर्वत उठाउनुहुन्छ, सञ्जीवनी बोटी ल्याएर लक्ष्मणलाई मूर्छाबाट जगाउनुहुन्छ। हनुमानजी भन्नुहुन्छ, राम नामकै कृपाले म सन्त बने, राम नामकै कृपाले म देवता बने, म त बानर हुँ, म त बानर थिएँ, राम नामकै महिमा हो। यो मोती हो, यो हिरोमा मिल्नेवाला मोती हो, परमहंस, शुकदेव परमहंस हो। त्यसैले उहाँलाई कुनै नियमले छुन सक्दैन। राम नामको अगाडि कुनै नियमै छैन। राम नाम जप्नको लागि नुहाएरै जप्छु भन्नु पनि पर्दैन। राम नाम राम नाम सुतेर पनि गर्न सकिन्छ, उठेर पनि गर्न सकिन्छ, बसमा जाँदा जाँदै पनि राम नाम जप्न सकिन्छ, तरकारी पकाउँदै भोजन बनाउँदै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। त्यो भोजन भोजन बन्दै फेरि प्रसादी बन्छ, त्यो महाप्रसादी बन्छ। खेतमा काम गर्दा गर्दै, घाँस काट्दा काट्दै, जङ्गलमा काम गर्दा गर्दै, दोकानमा व्यापार गर्दा गर्दै, बसमा यात्रा गर्दा गर्दै, कहीँ हरिद्वार बनारस जाँदाखेरि, दिल्ली जाँदाखेरि रेलमा यात्रा गर्दा गर्दै आँखा खोलेर पनि राम नाम जप्न सकिन्छ, आँखा बन्द गरेर पनि जप्न सकिन्छ। तर रेलमा जाँदाखेरि आँखा बन्द नगर्नु, यता आँखा बन्द गर्नुभयो राम नाम जप्न लाग्यो उता झोला अर्काले लैजान्छ। फेरि फेरि कथामा राम नाम जप्नु रेलमा भन्नुभएको थियो, मेरो झोला उडाइदियो भन्नु होला। आँखा बन्द गर्नै पर्दैन, आँखा खोलेर पनि जप्न सक्नुहुन्छ। अनख आलस हुँ, अल्छीले पनि जप्न सक्छ। फुर्तिलो मान्छेले मात्र राम नाम जप्न सक्छ त्यस्तो पनि छैन। अनख आलस हुँ, मङ्गल दश दिशी हुँ, अल्छीले पनि राम नाम जप्न सक्छ। राम नामको लागि कुनै पनि नियम छैन, कुनै पनि कानुन छैन। त्यो मोती चुम्नेवालालाई परमहंस भनिन्छ। त्यो मोतीको पुरा स्वाद लिइसक्यो जसले, त्यसलाई परमहंस भनिन्छ। त्यो फल पुरा चाखिसक्यो जसले, त्यसको स्वाद पुरा लिइसक्यो, त्यसको स्वादमा जो डुबिसक्यो, त्यसलाई परमहंस भनिन्छ। दत्तात्रेय भगवान शुकदेव, त्यो नामको अगाडि कुनै नियमै छैन। त्यसैले 3 अध्याय कथा सुनिसकेपछि अब याद आयो मङ्गलाचरण गर्नुपर्ने दृश्य सोच्नुभयो शुकदेव स्वामीले। श्रीमद् भागवतको द्वितीय स्कन्धको तृतीय अध्याय सकिसकेपछि चतुर्थ अध्यायमा मङ्गलाचरण गर्नुभयो। नमो नमस्ते पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिनाम् अन्तर्भवाय अनुपलक्ष्य वर्तमने। नमो नमस्ते पुरुषाय भूयसे, जसद्वारा उत्पत्ति स्थिति लय हुन्छ। बाहिर पनि सर्वत्र यत्र तत्र सर्वत्र जसको सत्ता छ, भित्र पनि जो आत्माको रूपमा विराजमान हुनुहुन्छ, बाहिर भित्र यत्र तत्र सर्वत्र जसको सत्ता छ, जस बिना संसारमा केही पनि छैन। दृश्यमान अदृश्यमान जगतमा जसको सत्ता छ, विश्वको उत्पत्ति स्थिति र लयको जो कारण हुनुहुन्छ, यस्ता परमात्मालाई बारम्बार प्रणाम गर्दछु भनेर शुकदेवजीले भोलि भोलि भगवानको प्रशंसा गरेर स्तुति प्रार्थना गर्नुभएको छ। परीक्षित महाराजले सृष्टि विषय प्रश्न गर्नुभएको छ। पहिले ब्रह्म निर्गुण थियो, परमात्मा निर्गुण हुनुहुन्थ्यो, परमात्मा निराकार हुनुहुन्थ्यो, आँखाले देख्न नसकिने अनुभवगम्य स्ववश भगवन्ता, अनुभवगम्य हुनुहुन्थ्यो भगवान, निर्गुण हुनुहुन्थ्यो, निराकार हुनुहुन्थ्यो, निरञ्जन हुनुहुन्थ्यो। प्रकृतिको सहायता भयो, भगवानलाई सगुण साकार हुने इच्छा भयो, चार भुजावाला नारायणको रूपमा प्रकट हुनुभयो। नारायण एक्लै हुनुहुन्थ्यो, चार भुजा थिए, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको थियो, पीताम्बरधारी श्याम सुन्दर गगन समान वर्ण भएका परमात्माको स्वरूप थियो। परमात्माले अनन्तकालसम्म योग निद्रामा शयन गर्नुभयो। भगवानले शयन गर्दा पसिनाहरू बगे अनन्तकालसम्म। भगवानका धेरै पसिना आए, त्यो पसिनाले गर्दा पुरा संसार जलमग्न भयो, जलै जलले भरियो। जलै जलमा भगवान त्यो बीचमा शयन गर्नुहुन्छ। त्यसैले यहाँको नाम के भयो? नारायण। नार माने जल, अयन माने घर। नारम अयनम अस्ति यः स नारायण। जल नै जसको घर छ त्यो नारायण, उहाँको नाम नारायण हो। पसिनाले जल भरियो। त्यसैले जब हामी सङ्कल्प गर्छौँ जलको आवश्यकता पर्दछ। जल बिना सङ्कल्प पुरा हुँदैन। पवित्र हुन्छौँ, आचमनी गर्छौँ, जलको आवश्यकता पर्दछ। जल बिना हामी पवित्र हुँदैनौँ। जब स्नान गर्छौँ अनि मात्र शरीर पवित्र मानिन्छ। स्नान गरेन भने म अपवित्र छु, अशुद्ध छु, मन्दिरमा जान्न, कथामा जान्न भन्छौँ। किनभने यो नारायण भगवानको पसिना, नारायण पग्लेको, पग्लेको नारायण। गङ्गा पनि भगवान नारायणको चरणबाट निक्लेकी हुन्। ब्रह्म रस भनिन्छ यसलाई। जललाई ब्रह्म रस भनिन्छ। जल ब्रह्म रस हो, ब्रह्मको रस। हिमालय पग्लियो भने जल बन्छ। त्यस्तै प्रकारले भगवान पग्लिनु भयो, भगवानको पसिना आयो। यो भगवान नारायणको रस हो यो जल, त्यसैले पवित्र छ। जल कहिले पनि बासी हुँदैन। त्यो बासी पानी हो भन्ने चलन छ नि, वास्तवमा जल कहिले पनि बासी हुँदैन। जलमा केही अरू चिज मिलेर चाहिँ जल फोहोर हुन सक्छ, जल दूषित हुन सक्छ, अरू केही चिज मिलेर एउटा भाँडोमा चाहिँ एकत्र भएर त्यो बिग्रिन सक्छ, किरा लागेर, अरू केही जङ लागेर, काई लागेर बिग्रिन सक्छ जल। जललाई अरू चिजले बिगारेको हुन्छ त्यहाँ, तर जल आफैमा कहिले पनि बासी हुँदैन जल, किनभने नारायणको पसिना हो, ब्रह्मरस हो, ब्रह्मरस हो, ब्रह्मरस। गङ्गा ब्रह्मरस हो, नारायणको चरणबाट पक्लेर आएकी गङ्गा, गङ्गा पनि ब्रह्मरस हो। त्यसैले जल पवित्र हुन्छ। भगवानको सृष्टि गर्ने इच्छा भयो, सङ्कल्प गर्नुभयो, नाभिबाट कमलको पुष्प प्रकट भयो, अनि माथि एकजना दिव्य पुरुष प्रकट भए। एक मुख थियो। मेरो माताको, मेरो पिताको, मलाई कुन कारणले जन्म दिएको, कसले जन्म दिएको, किन जन्म दिएको, मेरो जन्म किन भएको, ब्रह्माजीलाई कुनै ज्ञान छैन, अज्ञानी जीव छन्। जस्ता साना प्रकारका शिशु जन्मिन्छन् त्यस्तै प्रकारको ब्रह्माजीको बुद्धि छ। अहिले ब्रह्माजीले पूर्वतिर हेरे अर्को शिर प्रकट भयो, पश्चिमतिर हेरे अर्को शिर प्रकट भयो, उत्तरतिर हेरे अर्को शिर प्रकट भयो, दक्षिणतिर हेरे अर्को शिर प्रकट भयो। ब्रह्माजीका पाँचवटा शिर भए। ब्रह्माजी पञ्चमुखी हुनुहुन्छ, महादेव पनि पञ्चमुखी हुनुहुन्छ। ब्रह्माजी पनि पञ्चमुखी हुनुहुन्छ, महादेव पनि पञ्चमुखी हुनुहुन्छ। महादेवको मूल स्वरूप पनि पञ्चमुखी हो, पञ्चवक्रम त्रिनेत्रम।
महादेव पनि पञ्चवक्त्र हुनुहुन्छ, ब्रह्मा पनि पञ्चवक्त्र हुनुहुन्छ। तर पछि गएर भैरवजीले ब्रह्माजीको एउटा शिर छेदन गर्नुपर्छ, फेरि चार मुखी बन्नुपर्छ। ब्रह्माले कोही पनि भेटाएन चारै दिशामा। त्यो कमलको फुलको डन्डा समातेर तलतिर झरे, तल कोही छ कि कमलको फुलको जरामा कोही छ कि, त्यो डन्डा समाते तल झरे। अनेक काल बित्यो, तर भगवानलाई भेटाउन सकेन। आफ्नो मेहनतले, आफ्नो कर्मण्यताले भगवानलाई कसैले पनि भेटाउन सक्दैन। भगवानलाई त प्रेमले भेटाउन सक्छ, भक्तिले भेटाउन सक्छ। भगवानलाई साधनाले भेटाउन सक्दैन। साधना भगवानलाई प्राप्ति गर्ने चिज साधना होइन। त्यो भुल, यो भ्रम कहिले पनि नपाल्नु कसैले पनि। साधनाले भगवान मिल्दैन। जमिनको खाल्टोमा गडिनुहोस्, जलभित्र बसेर तपस्या गर्नुहोस्, आकाशमा उड्ने शक्ति प्राप्त गर्नुहोस्, तर भगवान यी साधनाले भगवानको प्राप्ति हुँदैन। साधनाले सिद्धि मिल्न सक्छ, साधनाले साधनहरू प्राप्त हुन सक्छ। र साधना गर्यो भने सिद्ध भयो भन्छन्, भक्तहरूको जमघट लाग्छ। ऊ भगवान प्राप्त गरेको व्यक्ति होइन, सिद्ध व्यक्ति हुन सक्छ। साधनाले सिद्धि मिल्छ, भक्तिले भगवान मिल्नुहुन्छ। साधनाले भगवान मिल्नुहुन्न। भक्ति प्राप्तिको लागि साधना सहायता हुन सक्छ, भक्ति प्राप्तिको लागि साधना सीढी बन्न सक्छ, सीढी सहायता गर्न सक्छ। तर भगवानलाई प्राप्त गर्नको लागि भक्तिको आवश्यकता पर्छ। राम ही केवल प्रेम पियारा जानि लेउ जेहि जान निहारा। राम ही केवल प्रेम पियारा। भगवान प्रेमको वशमा हुनुहुन्छ, भगवान भक्तिको वशमा हुनुहुन्छ। साधनाले भगवान मिल्नुहुन्न। त्यही साधनाभित्र जब भक्ति आउँछ, त्यही साधना नै भक्तिको स्रोत बन्छ, साधना नै भक्तिको जब श्रेणी बन्छ, तब भगवान प्राप्त हुन सक्नुहुन्छ। ब्रह्माले साधना गर्न खोजे अथवा मेहनत गर्न खोजे, तल झर्न खोजे, ब्रह्माले भगवानलाई प्राप्त गर्न सके। फर्केर आए, आकाशवाणी भयो, तप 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 अथवा तप गर तप गर, तप गर्यो भने साधना हुन्छ, साधना गरे भक्तिको प्राप्ति हुन्छ। अनि भगवान प्रकट हुनुभयो, ब्रह्माजीलाई दर्शन दिनुभयो, सृष्टि गर्ने आदेश दिनुभयो, सृष्टि गर। ब्रह्माजीले भन्नुभयो, प्रभु सृष्टि भनेको के हो, सृष्टि भनेको कसरी हुन्छ, म बालकलाई कसरी थाहा हुन्छ? त्यसैले सृष्टि गर्यो भने तिमीलाई मोह पनि नहोस्, सृष्टि गर्ने ज्ञान पनि प्राप्त होस्, त्यसैले मैले तिमीलाई दिव्य ज्ञान दिन्छु। 4 श्लोकमा भागवतको ज्ञान दिनुभयो। त्यसैले यसलाई के भनिन्छ? भागवत भनिन्छ। भागवत भनेको भगवानद्वारा आएको हुनाले भगवता प्रोक्तम अयम भागवतम, भगवानले भनेको हुनाले यसको नाम के हो? भागवत हो। अब यी 4 श्लोक म बोलेरै छोड्छु, त्यसपछि कथा अब कुन आइडियाले अगाडि बढ्छ अब सुन्दै जाउँ। 4 श्लोक चाहिँ जरुर सुनौँ, विशेष गरेर, किनभने सम्पूर्ण भागवतको सार नै चतुश्लोकी भागवत हो, जो नारायणले ब्रह्माजीलाई सर्वप्रथम दिनुभएको थियो। अहमेवासमेवाग्रे
अहमेवास्ममेवाग्रे
नान्यद्यदसदसत्परं
नान्यद्यत्सदसत्परम्
पश्चादहं यदेतच्च
पश्चादहं यदेतच्च
यो वशिष्येत सोऽस्म्यहम्
यो वशिष्येत सोऽस्म्यहम्
ऋतीर्थं यत् प्रतीयेत
यथेहं यत् प्रतीयेत
न प्रतीयेत चात्मनि
न प्रतीयेत चात्मनि
तद्विद्यात्मनो माया
तद्विद्यात्मनो माया
यथा भासो यथा तमः
यथा भासो यथा तमः
यथा माहन्ति भूतानि
यथा महान्ति भूतानि
भूतेषु च वचस्वनु
भूतेषु चावचस्नु
प्रविष्टान्य प्रविष्टानि
प्रविष्टान्यप्रविष्टानि
तथा तेषु न तेष्वहम्।
तथा तेषु न तेष्वहम्।
एतावदेव जिज्ञास्यं
एतावदेव जिज्ञासं
तत्तु जिज्ञासुनात्मनः
तत्त्वजिज्ञासनात्मनः
अन्वय व्यतिरेकाभ्यां
अन्वयव्यतिरेकाभ्यां
यत् स्यात् सर्वत्र सर्वदा।
यत् स्यात् सर्वत्र सर्वदा।
मुख्य भागवत भनेको यी 4 श्लोक जो भगवान नारायणले ब्रह्माजीलाई दिनुभयो।
यसैले यसको नाम पनि भागवत भएको हो। भगवता नारायणेन प्रोक्तम भागवतम। अब यसको थोरै अर्थ पनि गरौँ। भगवान के भन्नुहुन्छ भन्दा ब्रह्मा अहमेव असौ अग्रे, अथवा पूर्वकालमा कोही थिएन, केही पनि थिएन, शून्य थियो, म थिएँ। अहिले जति पनि दृश्यमान जगत देखिएको छ त्यो सबै मेरै स्वरूप हो, मेरो पसिना हुन्, सबै सबै म नै हो। तिमी पनि मबाटै प्रकट भएका हौ। यो कमलको फुल पनि म नै हो, मेरै स्वरूप हो। अथवा जति पनि दृश्यमान देखेको छ सबै म हुँ। यसपछि जो तिमीले प्रकट गर्नेछौ त्यो पनि मेरै स्वरूप हुनेछ, मेरै कारणले प्रकट हुनेछ। र अन्तमा जब महाप्रलय हुनेछ त्यसपछि जो शेष रहनेछ त्यो पनि मेरै स्वरूप रहनेछ। अन्तमा भगवान नै शेष रहनुहुन्छ महाप्रलयपछि। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बालकृष्ण रहनुहुनेछ, सानो बालकृष्ण, बालगोपाल। एउटा बट वृक्षको पत्रमा भगवान समुद्रमा खेल्नुहुनेछ, जलै जलले भरिनेछ, सारा ब्रह्माण्डहरू डुब्नेछ। आफ्नो औँठा आफ्नो मुखभित्र राखेर भगवान समुद्रमा विचरण गर्नुहुनेछ। अथवा जो शेष रहनेछ त्यो पनि मेरै स्वरूप रहनेछ। अथवा मभन्दा अरू केही पनि छैन, मभन्दा अरू कोही पनि छैन, सारा भगवानको स्वरूप हो। त्यसैले भजनका गायकहरूले भजन गाउँछन्, यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
हरि बोल,
यो पनि कृष्णको, यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, यो पनि कृष्णको।
हरि बोल, जय श्री कृष्ण।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, यो पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा कृष्ण कृष्णको, यो पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। सारा संसार कृष्णको, म पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि
भक्तवत्सल भगवानको
जय।
सब कुछ मेरो स्वरूप हो, मभन्दा अरू केही पनि छैन, कोही छैन, केही छैन भन्नुहुन्छ भगवान। अब दोस्रो श्लोकमा ठिक यसको उल्टो छ। ऋतेर्थम यत् प्रतीयेत, अथवा सबै झुटो हो, सबै झुटो, सब झुटो हो, तिमी पनि झुटा हौ। ब्रह्माजीलाई भन्नुहुन्छ तिमी पनि झुटो, यो कमलको फल पनि झुटो, यो समुद्र पनि झुटो, तिमीले जो पैदा गर्नेछौ त्यो पनि झुटो हुनेछ, किनभने यो सबै मायाद्वारा परिवेष्टित हुनेछ, मायाद्वारा लिप्त हुनेछ, त्यसैले झुटो हो, नाशवान हो, त्यो नाशवान हो, त्यसैले झुटो, त्यो नाश हुनेवाला हो, सदा रहनेवाला होइन। अथवा भगवान भनेको के हो? सुन हो। यसरी बुझौँ, भगवान के हो त? सुन हो। यो सृष्टि भनेको के हो? गहना। आमाहरूले गहना बनाउनु भएको छ, चुडी बनाउनु भएको छ, तिलहरी बनाउनु भएको छ, मुन्द्री बनाउनु भएको छ, नाना प्रकारका गहनाहरू बनाउनु भएको छ। गहना केले बनेका छन्? सुनले बनेका छन्। ईश्वर भनेको सुन, भगवान भनेको सुन, यो संसार भनेको सृष्टि भनेको के हो त? गहना। यो सबै गहना हो। अनि गहनालाई बिगार्यो भने के हुन्छ? सुनार कहाँ लिएर हजुरका गहनाहरू बिगारिदिनु भयो, आगोमा जलायो भने सुनारले बिगारिदिन्छ। बिगारेपछि फेरि के हुन्छ? त्यो फेरि सुनै हुन्छ। अथवा यी सबै गहनाहरू भगवान्ले बिगार्नुहुन्छ, बिग्रेपछि के हुन्छ? फेरि सुनै बन्छ। सुन बिना गहना बन्दैन, तर गहना बिना पनि सुन हुन्छ, सुन छ। हजुरकै गहनाले मात्र सुन बन्छ त्यस्तो होइन, सुन पहिलेदेखि छ। गहना बिगारे पनि सुनै बन्छ। अथवा परमा ईश्वर बिना सृष्टि बन्दैन, सृष्टि बिना पनि ईश्वर हुनुहुन्छ। फेरि सृष्टि समाप्त भइसकेपछि पनि ईश्वर रहनुहुन्छ। कतिपयले भन्नुहुन्छ हामी नभए भगवान कसरी हुनुहुन्छ भन्छ। हामी नभए पनि भगवान हुनुहुन्छ, तर भगवान बिना हामी हुन सक्दैनौँ।
कसरी भगवानै छैन,
अथवा
भगवानै छैन भने भगवान छन्।
भगवान भनेको समुद्र हो, भगवान भनेको समुद्र हो,
तर छैन।
अनि सृष्टि भनेको के हो? समुद्रका लहरहरू हुन्।
भगवान नभएर।
भगवान छन्, भगवान हुनुहुन्छ। भगवान भनेको समुद्र हो र सृष्टि भनेको समुद्रका लहर। लहर त आउँछन्, फेरि लहर आएर समुद्रमा मिल्छन्। लहरको महत्त्व हुन्छ कि समुद्रको महत्त्व हुन्छ? समुद्रको महत्त्व हुन्छ। समुद्र बिना लहर रहन सक्दैन। समुद्रका लहरहरू आउँदैनन्, समुद्रका तरङ्गहरू आउँदैनन्, समुद्रका उछालहरू आउँदैनन् बिना समुद्र। यी समुद्रका तरङ्गहरू हुन् संसार। ईश्वर समुद्र हो, परमात्मा समुद्र हो। यी सबै नाशवान हुन्, त्यसैले यी सबै झुटा हुन्। यसरी बुझौँ, सबै झुटा हुन् कसरी भन्नुभयो भगवान? किनभने मायाद्वारा लिप्त छन्। यो पनि माया, त्यो पनि माया, जति पनि देखिन्छ सबै माया, यी सबै घाम छाया। एकजना पण्डितजीले यसरी कथा गरिराख्नु भएको थियो, त्यो सबै माया हो, तिमी पनि माया, यो पनि माया, त्यो पनि माया। घरमा गए, घरमा श्रीमतीजीले गिलासमा पानी ल्याएर आउँछिन्, स्वामीजी पानी पिउनुहोस् भन्छन्। अनि व्यासजीले भन्नुहुन्छ तिमी पनि माया, यो गिलासको पानी, पानी पनि माया, गिलास पनि माया। यी बच्चाहरू आउँछन् बाबा बाबा भनेर, ए तिमी माया हो त, छोरी आउँछन् माया तिमी त, सबै माया। एक दिन व्यासजी यसरी कथा गर्दै हुनुहुन्थ्यो, एउटा पागल हात्ती आयो, कु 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 गर्दै पागल हात्ती आयो। पागल हात्तीलाई देखेर सबै भागे, बचाओ बचाओ भनेर। कोही बाहिर गए, कोही पछाडि गए, कोही माथि छतमा गए। अब व्यासजी यहाँबाट उत्रिँदासम्म हजुरको हात्ती नजिकै आइसक्यो। अब कहाँ जाने, जाने ठाउँ छैन, बाटो छैन, हात्ती आइसक्यो, अब हात्तीले कुल्चिन्छ मलाई। व्यासजीले कहीँ ठाउँ पाएन, व्यासजी चाहिँ धोती समातेर त्यो खाटोको तलतिर बस्यो। व्यास गद्दीकै तल लुके। अब हात्तीले हेऱ्यो चारैतर्फ, अब यहाँ त कोही पनि छैन, कसलाई के गर्ने? हात्ती शान्त भएर हात्ती फर्केर गयो बाहिर। अनि सबै श्रोताहरू आए, श्रोताहरू आएर बसे। व्यासजी कहाँ जानुभयो? व्यासजी, व्यासजी हामीहरू आइसक्यौँ। अब व्यासजीको तलबाट आवाज आयो, हात्ती गयो, हात्ती गयो कि गएन? हात्ती गइसक्यो, हजुर निक्लिनुहोस् बाहिर, कहाँ हुनुहुन्छ? व्यास गद्दीको तलबाट व्यासजी खाटको तलतिरबाट निक्लिनु भयो। पसिना पस्नुभयो, डरले पसिना आइरहेको थियो। व्यास गद्दीमा बस्नुभयो। सबैले प्रश्न गरे, भर्खर मायाको चर्चा गर्नुहुन्थ्यो हजुर, यो पनि माया, त्यो पनि माया, सब माया, हात्ती पनि त मायै हो, त्यसको पागल पनि त मायै हो, त्यो मायाको हात्ती थियो, पागल पनि उसको माया थियो, हजुर त्यो हात्ती मायादेखि किन डराउनु भयो भनेर भन्दा व्यासले भन्नुहुन्छ, मैले लुक्नु पनि त मायै हो, मेरो डराउनु पनि माया हो, मेरो लुक्नु पनि माया हो, मेरो धोती समात्नु पनि मायै हो, त्यो खाट पनि मायै हो।
मेरो लुक्नु पनि एउटा माया हो भनेर। माया भनेको के हो? मैं अरु मोर तोरते माया, सब लगी जीव बीच निकाया।
राम जय राम
जय जय राम,
श्री राम
जय राम, जय जय राम, श्री राम जय राम, जय जय राम, श्री राम जय राम, जय जय राम, श्री राम जय राम, जय जय राम, श्री राम जय राम, जय जय राम, राम जय राम, जय जय राम,